नमस्ते। कुनै पनि बस्तीमा ठूलो बाढी आयो भने यसले धन जन र धेरै मानिसहरूको ज्यान लिने गर्छ। तर तपाईहरुलाई थाहा छ, जब बाढी सकिन्छ त्यसपछि पनि अब त्यो बस्तीमा केही रोगहरू फैलिन सक्छ जसले प्रत्यक्ष रूपमा बाढीले पुर्याएको क्षति भन्दा पनि धेरै असर पार्न सक्छ। म आज तपाईहरुलाई तीनवटा यस्तै यस्तै प्रमुख रोगहरू र तिनीहरूबाट कसरी बच्ने भन्ने उपायहरू बताउनेछु। समस्या नम्बर 1, बस्तीमा बाढी पस्ने बित्तिकै बस्तीको नाली मानवीय र जनावरहरूका दिशा पिसाबहरू खानेपानीमा र अन्य कुरामा मिसिएका हुन्छन्। अब तपाईले स्ट्रिटबाट फलफूल किन्नुभयो, स्ट्रिटबाट तरकारी किन्नुभयो भने त्यो तरकारीमा हेपाटाइटिस ए र झाडा पखाला जन्य कोलेरा लगायत झाडा पखाला जन्य कीटाणुहरू हुन सक्छ। त्यस्तै अहिले बाढी आइसकेपछि धेरै मानिसहरूले त्यही बाढीमा आएको माछा भेटाउँछन् र आफ्नो घरमा लगेर खाने गर्छन्। त्यो एकदमै खतरनाक हुन सक्छ। बाढी पश्चात पाइने जति पनि माछाहरू छन् उनीहरूलाई घरमा राम्रोसित नपखालेर र एकदमै धेरै राम्रोसित कुक नपकाएर खाइयो भने यसले हेपाटाइटिस ए र झाडा पखाला जन्य रोगहरू लगाउन सक्छ। यति मात्रै होइन, बाढी आइसकेपछि केही समयसम्म धारामा पानीहरूमा संक्रमणयुक्त भाइरस र ब्याक्टेरियाहरू आइरहेको हुन्छ। हामीहरूले पानी त उमालेर खाउँला, साबुन पानीले हात पनि धुउँला, तर हामीहरूको एउटा बानी हुन्छ, ब्रस गर्ने बेलामा सिधै धाराको पानीले कुल्ला गर्ने, धाराको पानीले ब्रस गर्ने, यसबाट पनि यस्ता खालका संक्रमणहरू सर्न सक्छन्। रोग नम्बर 2, लेप्टोस्पाइरोसिस। जनावरहरू विशेष गरेर घोडा, बंगुर र बाढी आइसकेपछि दुलोमा पानी पस्ने भएको हुँदा त्यसबाट निस्किने मुसा, यिनीहरूको पिसाब पानीमा जताततै मिसिएको हुन्छ र त्यो पिसाबमा लेप्टोस्पाइरोसिसको कीटाणुहरू हुन सक्छ। तपाईहरू यति बेलामा बाढीमा हेर्न जाने बेलामा, बाहिर हिँड्ने बेलामा खाली खुट्टा हिँड्नु हुँदैन। खाली खुट्टा हिँड्दा पनि यो रोग सल्किन सक्छ र मान्छेको मृगौलामा असर गर्छ, किडनी फेलियरसम्म गराउन सक्छ, मेनिन्जाइटिससम्म गराउन सक्छ र मान्छेको ज्यान पनि लिन सक्छ। रोग नम्बर 3, अब बस्तीमा धेरै प्लास्टिक्सहरू पनि पहिलेदेखि हुन्छ र त्यसमा पानीहरू भरिन थाल्छ। यसले मच्छर, विशेष गरेर डेंगूको मच्छर, जापानिज इन्सेफलाइटिसको मच्छर र मलेरियाको मच्छरहरूलाई बढ्ने प्रजनन, उनीहरूको प्रजनन गर्ने ठाउँ दिन्छ र अब यी बस्तीहरूमा डेंगू, जापानिज इन्सेफलाइटिस र मलेरिया एकदमै फैलिने सम्भावना हुन्छ। त्यसैले अब जति पनि बस्तीहरूमा बाढी आएको छ, बाढी आए जस्तै, बाढी आउँदा जस्तो प्रकारको हामीहरूले सावधानी अपनाउनु पर्ने थियो, बाढी गइसकेपछि पनि धेरै सावधानी अझै अपनाउन जरुरी छ। धन्यवाद।